म चलचित्र खेल्नको लायक अनुहार हो कि होइन थाहा छैन मेरो। अब भनौँ न, मैले जहिले भन्नु म अनमोल केसी जस्तो राम्रो नहोला होइन, प्रदीप खड्का जस्तो मेरो हाइट नहोला होइन, अब 5'8" 9 छ मेरो, मेरो अब समीर भट्ट जस्तो सुगठित शरीर नहोला, तर पनि म आफ्नो कन्फिडेन्स चाहिँ केमा पाउँछु भने मेरो मोरलमा पाउँछु क्या होइन। अनि त्यही मोरलको आधारमा म मुस्कुराउँछु अनि आफूलाई कन्फिडेन्ट पाउँछु अनि म त्यहाँ चाहिँ जित्छु जस्तो लाग्छ हरेक कुरामा
हजुर। तपाईँ स्टोरी टेलरबाट अहिले एक्टर, यसपछि के त डिरेक्टर, प्रड्युसर, के छ प्लान?
होइन। त्यो स्टेप 1 पछि 2, 2 पछि 3 कक्षा, जिल्ला स्तरीय एसएलसी भन्ने हुँदैन यसमा होइन।
के प्लानहरू त हुन्छ नि लाइफमा?
म स्टोरी टेलिङमै एकदम रमाइरहेको मान्छे हो, तर सानो बेलामा कहिलेकाहीँ अब हामीलाई के हुन्थ्यो, टिभीमा देख्न पाए हुन्थ्यो, हिरो बन्न पाए हुन्थ्यो त हुन्थ्यो नि।
धेरैजनाको त हिरो बन्न पाए हुन्थ्यो भन्ने हुन्छ होला।
त्यो सबैको हुन्छ, हामी जस्तो नेपालीहरूको त धेरै हुन्छ क्या, किनभने हामीलाई टेलिभिजन चलचित्र भन्ने कुरा नै हाम्रो लागि फेसिनेटिङ कुरा हो। अलि लेट नै डिस्कभर भयो यो कुराहरू, डिजिटल युग भर्खर आयो नेपालमा, संसारभरि नै इन्टरनेटको पहुँच बल्ल सुरु भयो, तर टेलिभिजन चलचित्र फिल्म भन्ने चाहिँ पश्चिमी जगतको लागि चाहिँ सामान्य विषय हो क्या। उनीहरूलाई त्यो उद्देश्य उनीहरूले त्यही मात्र राख्दैन, हाम्रो लागि चाहिँ एउटा सपना हुन्थ्यो कि होइन, टिभीमा देखिन पाएन सपना हो नि त पहिला त, त्यो सपना कहीँ न कतै थियो होला होइन।
हो।
अब त्यो मेरो अपुरो सपना चाहिँ आफ्नो मार्ग पछ्याउँदै आएको होला। अनि खासमा एउटा राम्रो अफर आयो मलाई आबाट आमाको, अनि त्यो अफर चाहिँ गर्नुपर्छ भनेर मलाई धेरैजनाले पनि भन्नुभयो, मेरो परिवारको सदस्यहरूले पनि। अनि गर्दाखेरि घाटा छैन, भए पास नभए अभ्यास हो होइन, तर धेरै राम्रो भयो, ब्लकबस्टर भयो मुभी।
हजुर।
लगतै दोस्रोको मलाई अफर आयो, त्यसमा चाहिँ मेरो एकदमै भूमिका सुरुदेखि अन्त्यसम्म पनि एकदम गहन छ।
अफर।
त्यसको लागि मैले आफूलाई एकदम तयार पनि गर्नु पऱ्यो होइन। मैले नाच्न पनि क्लास लिएँ, हजुर नाचेको पनि छु त्यसमा, डान्स पनि छ मेरो, एक्टिङको वर्कसपहरू पनि अलिअलि गरेँ, अलिकति त्यसमा एक्सन पनि छ, अलिअलि तछाड मछाड लछार पछाड पनि छ, अलिकति नौलो रूपमा चाहिँ मलाई देखिएको छ त्यसमा, प्रयोग गरिएको भनौँ न।
सिक्नुभयो नाच्न?
अनि मलाई के महसुस भयो भने हिरो भनेको चाहिँ चक्लेटी अनुहार वा
बाहिरी सुन्दरता।
बाहिरी सुन्दरता र प्लस तोरीबारीमा दौडिने मात्र हिरो हुँदैन हिरोइनसँग होइन, त्यो चाहिँ उसको पात्र निर्वाह गर्ने पनि हिरो हुन्छ। मलाई चाहिँ अब त्यो पात्र मैले यदि निर्वाह गर्न सक्ने कुनै भूमिका हो भने चाहिँ म अब गर्न सक्छु भन्ने आत्मविश्वास चाहिँ भयो मलाई। त्यो लगत्तै फेरि मलाई अब अहिले अर्को चलचित्र पनि एउटा अफर भएर म साइन पनि गरेँ। चाहिँ अब
दुईटा फिल्म लगातार अब गर्दै हुनुहुन्छ।
तेस्रो अनि त्यसपछि अर्को पनि एउटा छ, अहिले छ लगभग चारवटा भनौँ न।
चारवटा मुभीको लागि चाहिँ तपाईँ अनुबन्धित भइसक्नु भएको छ।
हजुर, त्यो भएपछि चाहिँ ल के न के यसो ट्राई गरौँ भन्ने चाहिँ छ। तर मलाई योपछि फेरि अब म डिरेक्सनमा जान्छु वा प्रड्युसिङमा जान्छु भन्ने चाहिँ छैन, तर डिरेक्सन गर्नु चाहिँ मेरो पहिलादेखि सपना, फिल्म मेकिङ गर्नु चाहिँ म एकदम सिक्दैछु।
हजुर।
म त यदि 1 देखि 10 सम्म कक्षा हुन्छ डिरेक्सनको भने म चाहिँ अहिले 2 कक्षामा छु होला त्यस्तो लाग्छ।
हजुर। जस्तै टिन एजर साई ग्रेस र अहिलेको साई ग्रेसमा के डिफ्रेन्ट देख्नुहुन्छ आफूले आफूलाई ऐनामा हेर्दा चाहिँ?
धेरै ऐनामा मात्रै होइन,
तपाईँ पहिल्यैबाट यस्तै शालीन, एकदम बिस्तारै बोल्ने, एकदमै बौद्धिक कुराहरू गर्ने व्यक्ति हुनुहुन्थ्यो कि?
होइन होइन, म एकदम फटा थिएँ होइन, म एकदम मिस्चिभियस थिएँ, कृष्ण भगवान् जस्तै कि नटखट होइन, जे मखन चोर्ने भने जस्तै म त्यस्तै थिएँ, साँच्चै त्यस्तै थिएँ।
हो? हजुर।
मेरो मम्मीसँग कुरा गर्नु थाहा हुन्छ तपाईँलाई कस्तो थियो भने होइन, अब हाम्रो त्यहाँ अब बत्ती जान्थ्यो होइन, बत्ती जान्थ्यो, लोड सेडिङ हुन्थ्यो पहिला, अब के गर्ने हुन्थ्यो।
लोड सेडिङको टाइममा
त्यस पछाडि हामी चाहिँ सबै चिनेको अङ्कलहरू पसलहरू थियो अनि बाहिर टोकरीमा आलु राखिरहेको हुन्थ्यो, अनि तिमीहरू आगो बाल म आलु लिएर आउँछु भन्थ्यो। हामी गएर त्यो टोकरीबाट आलु चोर्थ्यौँ अनि पोल्थ्यौँ क्या, त्यो अङ्कलहरूलाई थाहा हुन्थ्यो अब यिनीहरूले गर्छन् भनेर होइन।
आलु चोर्ने?
अनि घरको कहिले भोगटे चोरेर खान्थ्यौँ, साथ्यौँ, कहिले अम्बा चोर्थ्यौँ, त्यहाँ त्यस्तै त्यस्तै कामहरू गर्थ्यौँ। कहिले खोला विष्णुमती खोला नजिकै थियो, अलिक सफा थियो क्या पानी त्यो बेलामा, अनि हामीले बोरा लिएर माछा समात्थ्यौँ। एकदमै
तपाईँ त जेठो छोरा होइन? जेठो छोराहरू त प्रायः मच्योर्ड हुन्छन् नि होइन?
मच्योर पनि थियौँ, अलिकति उपद्रव पनि थियौँ अलिकति।
बदमास पनि।
हामीलाई जिन्दगीले धेरै कुरा सिकायो क्या, हामीलाई स्कुल नै, हाम्रो बाल्यकाल नै एकदम आफ्नो ठुलो स्कुल भयो। तर भगवान्को कृपाले, बुवा मम्मीको संस्कारले कुलतमा चाहिँ कहिले फसिनँ। मेरो सँगैको साथी जो मेरो मिल्ने साथी हो, ऊ मिल्ने साथी चाहिँ सानैदेखि उसले धुम्रपान पनि गर्थ्यो होइन, गाँजा पनि खान्थ्यो, अनि पुलिस चौकी पनि जान्थ्यो, परेको थियो क्या उसले, झगडा गरेर त्यो छुरी छुरी हान्थ्यो कि उसले।
हजुर।
अब 7-8मा पढ्दाखेरि त्यति बदमास थियो ऊ चाहिँ। अनि म चाहिँ त्यस्तो कहिले पनि भइनँ। बरु उसलाई म जेलमा चाहिँ उसले त्यो पढ्दाखेरि हिरासतमा राख्दाखेरि खाना बोकेर जान्थेँ घरमा मम्मीलाई, उसको मम्मीले पठाउँदैन थियो खाना रिसाएर।
ए, त्यस्तो साथीको साथी तपाईँ भन्दाखेरि त है?
त्यही त मेरो लाइफ नै कस्तो रमाइलो थियो। मतलब मैले जहिले पनि जिम्मेवारी चाहिँ के बोध भयो भने मैले बुवा आमाको इज्जत चाहिँ राख्नुपर्छ भन्ने भयो। तर मिस्चिभियसनेस भनेको चाहिँ तपाईँको नटखटपन चाहिँ एकदमै थियो, एकदम त्यसले चाहिँ सिकायो। जस्तै बाहिरतिर बच्चाहरूलाई माटोमा खेल, अहिले त त्यो स्कुलिङ सुरु भयो, प्र्याक्टिस होइन, पेरेन्टिङमा पनि त्यो भयो, बच्चालाई हिलोमा खेल्न देऊ, जे मलाई त्यो गर्न देऊ होइन, कोर्छन् भित्तामा कोर्न देऊ भन्ने भयो नि त। त्यो टाइममा चाहिँ नकोरै नगरै बाहिर नखेलै भन्ने टाइम थियो नि त।
घरमा।
घरमै खेल बाहिर नजा होइन, त्यस्तो त्यस्तो थियो नि त।
हो।
अनि हामी चाहिँ कस्तो भयौँ भने त्यो आइस ब्रेक गर्न मन लाग्ने क्या, बाहिर गएर त्यो ढुङ्गा ढलाइ गरेर खेल्न मन लाग्ने होइन, चोर पुलिस खेल्न मन लाग्ने, त्यो मोजाको बल बनाएर खेल्न मन लाग्ने, एकदम डिस्कभर गर्न मन लाग्ने धेरै कुराहरू। मैले टिभी बन्दा बन्दा टिभी खोलेर भित्र के रहेछ चेक गर्ने, टिभी पड्काइदिएछु मैले सानोमा।
ओ my God, त्यस्तो पनि हो? ओ my God, हजुर।
अनि त्यो खास के भन्दा त्यो ब्ल्याक एन्ड व्हाइट टिभी थियो हाम्रो 14 इन्चको। अनि त्यो टिभी चाहिँ जहिले पनि छ्यार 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 हुने, आधा मात्रै हुने, माथि ड्याङ ड्याङ हानेपछि ठ्याक्क आउने के त्यो।
ए,
अनि मलाई चाहिँ एकदमै एन्टिनाको टाइममा थियो, तर कस्तो प्रष्ट आउनु पऱ्यो नि त, माथि पिलपिल पिलपिल आउँथ्यो कि, अनि माथि ढ्याक्क हान्नु पऱ्यो, त्यहाँदेखि बल प्ल्याट्ट आउँथ्यो कि, होइन फुटेन।
एन्टिनाको टाइममा? हो। अनि फुट्यो अनि?
अनि त्यस पछाडि एक दिन चाहिँ मैले के सोचेँ, मम्मी बुवा बाहिर जानुभएको थियो, त्यसो सोचेँ ओहो यो भित्र के छ होला होइन, यो यहाँ चाहिँ के किन यो यस्तो भइरहेछ भने मलाई बनाउन कहिले आउँदैन थियो होइन, त्यो सिकेको हो। त्यो चक्कु हुन्छ नि, चक्कु तरकारी काट्ने चक्कु, त्यसमा धार नभएको थियो, त्यसले खोलेँ होइन, खोलिसकेपछि त्यसको त्यो धार बिग्रिन्छ नि त त्यो चक्कुले खोल्दा त। अनि यसो हेरेको तार चाहिँ यस्तो यस्तो ठ्याक्क जोडेको यस्तो यस्तो हुँदो रहेछ क्या। यसलाई जोड्ने कसरी, वेल्डिङ थिएन हामीसँग त्यो बेला। यसलाई के गर्ने भने भाइलाई 1 रुपियाँ दिएर चुइगम लिएर आएछ भने होइन, 1 रुपियाँ पनि धेरै हुन्थ्यो त्यो बेला।
ठिक हो।
चुइगम तेल आधा आधा खायौँ, मजाले खायौँ होइन, त्यो गुलियो सकुन्जेल खायौँ। अनि गुलियो सकेपछि तेल लियो भने दुइटा लिएर त्यस्तो टालेर ठ्याक्क टालेको हामीले। त्यो बेला त गिलो हुन्छ नि त, चिसो थियो नि त, चिप्क्यो क्या त्यो, वा चिप्क्यो काम बन्यो भने टिभी खोलेको चल्यो होइन, ए लगायो भने लगायो क्या, अनि आनन्दले होइन।
ए,
अनि त्यो एकछिन चल्यो होइन, 10-15 मिनट त्यो बिस्तारै त्यो अब त्यो सिआरटी मोनिटर त तातिन्छ नि त, तातिसकेपछि ब्ल्याङ आवाज आयो, टिभीमा धुवा धुवा टिभी पड्क्यो। किन भन्दा त्यो त पग्ल्यो नि त, पग्लेपछि त त्यहाँ त्यो सर्ट सर्किट भयो, पड्क्यो, टिभी पड्काइदियो हामीले, चलिरहेको टिभी पड्काइदियो है, टेन्सन होइन।
अँ। अनि पिटाइ खाइन्थ्यो खाइन्थेन?
अनि बाँकी छ है कुरा। अनि त्यस पछाडि अनि त्यसपछि थपक्क जस्ताको तस्तै लाएर हामी सुत्यौँ। त्यसपछि त गाली खाइँदैन भनेर के। अनि त्यस पछाडि यो टिभी किन चलेन भन्दा खोइ थाहा नै भएन। त्यो बेला पनि केही पनि भएन होइन। टिभी बनाउनु न्यु रोड लिएर जानुभयो, न्यु रोडमा त्यो देख्ने बित्तिकै त्यो त धार त बिग्रिएको छ, यो टिभी त पहिला कसैले खोलिसकेको छ, त्यहाँबाट थाहा भयो।
अँ।
अनि अब कसले खोल्छ भनेपछि मैले खोलेको थिएँ, थाहा भयो। त्यस्तो भयो बदमा, मतलब क्युरियस थियौँ कि हामी, के रहेछ भने रेडियो खोलिदिने, एफएम त्यो बेला एफएम चल्थ्यो, एफएम खोलिदिने, क्यालकुलेटर खोलिदिने, जे पनि खोलिदिने कि, 3 इडियटको ऱ्यान्चो जस्तो फ्रिज खोल्या भने जस्तो जेनी खोलिदिने। अनि त्यस पछाडि फिल्टर पेपरबाट चाहिँ पानी फिल्टर हुन्छ भनेर चाहिँ थाहा पढेँ मैले होइन। आफूभन्दा सानो बच्चाहरूलाई चाहिँ ल तिमीलाई जादु देखाउँछु ल्याएर भने फोहोर पानी हालेर ल्याएर यहाँ सफा हुन्छ भने त्यस्तो त्यस्तो क्या, अलिकति त्यस्तो शालीन थिएन क्या म, मतलब मेरो लाइफले एउटा यस्तो झापड हान्यो। त्यस पछाडि म चाहिँ बोल्न छोडायो खास, नत्र म भएको ठाउँमा चाहिँ एकदम माहौल बन्थ्यो क्या। अनि म त्यहाँ आन्टीहरूले अहिले पनि म त्यो ठाउँमा गएँ भने होइन, अहिले पनि भन्नुहुन्छ क्या, तिमी देउसी आउँदाखेरि हामीलाई देउसी खेल्न आउँदाखेरि पैसा थपेर दिन मन लाग्थ्यो भन्थ्यो कि। म नाच्थेँ होइन, रमाइलो गर्थेँ, फन एलिमेन्ट होइन, त्यो कोकको बोतलको बिर्कोहरूलाई चाहिँ त्यो किचेर होइन, ढुङ्गाले हानेर किचेर त्यस पछाडि त्यो हामीले यस्तो छ्याङ छ्याङ गर्ने बनाउँथ्यो क्या हामी, एकदमै क्रिएटिभ होइन।
अँ।
अनि चाहिँ अलिकति इन्टरटेन गर्नुपर्ने, ग्रुप लिएर हिँड्नुपर्ने। अनि मेरो घरमा चाहिँ अहिले पनि भन्नुहुन्छ मम्मीले, तँ बाहिर गएपछि घर सुन्ने भयो, नत्र त दसैँमा पनि ग्यादरिङ हुन्थ्यो, गिटारहरू बजाउने, रमाइलो गर्ने, तिहारमा, होलीमा, शिवरात्रिमा, एभ्री टाइम त्यस्तो त्यो एकदम ह्यापनिङ क्या लाइफ चाहिँ एकदम ह्यापनिङ हुनुपर्ने भन्ने खाले मान्छे। म चाहिँ त्यो गम्भीर शालीन, शालीन भन्नाले अनुशासनमा त होला, तर त्यो चुप लाएर बस्ने, धुम्म पर्ने मान्छे चाहिँ होइन म, त्यस्तो त्यस्तो टाइपको थिएँ पहिला।
अँ।